जय श्री पुरुषोत्तम नारायण। प्रिय श्रद्धालु भक्तजनहरू, हिजोको 23औं अध्यायमा हामीले राजा चित्रबाहुको पूर्वजन्मको कथा सुनेका थियौँ। कसरी पापी शिकारी मणिग्रीवले जङ्गलमा दिशा भ्रमित उग्रदेव मुनिको सेवा गरेर अतिथि सत्कार गर्यो तथा त्यस सेवाबाट प्रसन्न भएका मुनिले उनलाई कल्याणको मार्ग बताउनुभयो भन्ने प्रेरणादायी प्रसङ्ग वर्णन गरिएको थियो। आजको 24औं अध्यायमा उग्रदेव मुनिले मणिग्रीवलाई पुरुषोत्तम महिनामा गरिने दीपदानको अद्भुत महिमा सुनाउनुहुन्छ। केवल चिउरीको तेलले गरिएको श्रद्धा धूपले दीपदानले पनि दरिद्रता नाश भई धन ऐश्वर्य र सौभाग्य र उच्च जन्म प्राप्त हुने रहस्य प्रकट हुन्छ। यही पुण्य प्रभावले पूर्वजन्मका मणिग्रीव र सुन्दरी नै वर्तमान जन्ममा राजा चित्रबाहु र रानी चन्द्रकला बनेका दिव्य रहस्य पनि उद्घाटन हुन्छ। यो अध्यायले पुरुषोत्तम मासमा गरिने दीपदानको अतुलनीय महत्त्वलाई उजागर गर्दछ। अब श्रद्धापूर्वक सुनौ पुरुषोत्तम मास माहात्म्य 24औं अध्याय। मणिग्रीवले भने, हे पूज्य ब्राह्मण देवता, पहिले म यस धर्मपत्नीसहित विद्वानजनहरूले भरिएको सुन्दर चमत्कारपुरमा बस्थेँ। अत्यन्त धनी र परोपकारी भएको मेरो मनमा एक दिन दैव संयोगले दुर्बुद्धि आयो। मैले आफ्नो धर्म त्यागेर परस्त्रीगमन र मद्यपान गर्न थालेँ। धन सकिए पछाडि चोरी र हत्यासम्म गर्न थालेँ। बन्धुबान्धवहरूले त्यागे, राजाले घर लुट्यो, बाँकी धन दाजुभाइहरूले हडपे। सबैले तिरस्कार गरेर मलाई वनवास गर्नु पर्यो। अब यस घोर जङ्गलमा पत्नीसहित प्राणीभेद गरेर म बिताउँदैछु। हे ब्राह्मण, मेरो पुराना पुण्यकै प्रभावले तपाईँ यहाँ आउनुभएको हो। म जस्तो पापीमाथि कृपा गर्नुहोस्, कुनै उपदेश दिनुहोस् जसले यो दरिद्रता तुरुन्तै नाश होस् र ऐश्वर्यसहित सुखपूर्वक जीवन बिताउन सकौँ। तब उग्रदेवले भन्नुभयो, हे महोदय, तिम्रो अतिथि सत्कारले म प्रसन्न छु। अब पत्नीसहित तिम्रो कल्याणको उपाय बताउँछु, सुन। कुनै कठिन व्रत, तीर्थ वा दान नगरिकन पनि सजिलैसित तिम्रो दरिद्रता नाश हुन सक्छ। यो महिना पछाडि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। यसमा तिमी दुवै दम्पतिले विधिपूर्वक पुरुषोत्तम भगवानलाई प्रसन्न पार्न दीपदान गर्नुपर्छ। त्यसको प्रभावले तिम्रो दरिद्रता जरैसहित नाश हुनेछ। दीपदान तिलको तेल वा घिउले गर्नुपर्छ, तर वनमा ती दुवै नहुनाले पत्नीसहित चिउरीको तेलले गर्नु। दिनौँ यस तलाउमा स्नान गरी महिनाभरि नै यही व्रत पालन गर्नु। विधिरहित दीपदानले पनि धन लक्ष्मी बढ्छ भने पुरुषोत्तम महिनामा विधिपूर्वक गरेको दीपदानको महिमा त अपार नै छ। वेदका कर्म, विविध दान, समस्त तीर्थ, शास्त्र, योग, यज्ञ, सङ्ख्य र सकल तन्त्र पनि पुरुषोत्तम महिनाको दीपदानको सोह्रौँ भागको बराबरी पनि गर्न सक्दैन। कृच्छ, चान्द्रण्य व्रत, नित्य वेदपाठ, गाय श्राद्ध, हजारौँ ग्रहण स्नान, सयौँ विधिपद अनुसार र कुरुक्षेत्रादि तीर्थाटन पनि यस दीपदानको सोह्रौँ भाग बराबर पनि हुन सक्दैन। हे मणिग्रीव, यो अत्यन्त गोप्य व्रत हो। यसले धन, धान्य, पशु, सन्तान, यश, सौभाग्य, राज्य र मनको सबै पूर्ण हुन्छ। कन्याले गरे सुपुत्र पति मिल्छ, कुमारले गरे सुशीला पत्नी मिल्छ, विद्यार्थीले गरे विद्या र मोक्ष चाहनेले मोक्ष मिल्छ। जो विधि बिना विधि पनि यस महिनामा दीपदान गर्छ उसले सबै मनोकामना पाउँछ भन्ने विधिपूर्वक गर्नुको कुरै के गर्नु। तिम्रो सेवाले म अत्यन्त सन्तुष्ट छु। यो दीपदानको महिनाले तिम्रो दरिद्रता नाश हुनेछ। कल्याण होस्, म जान्छु। ती दम्पति उग्रदेव सहित केही समय रहेर आफ्नो वासस्थान फर्केर भक्तिपूर्वक पुरुषोत्तम महिनाको प्रतीक्षामा 2 महिना बिताए। पुरुषोत्तम महिना आए पछाडि गुरु आज्ञा अनुसार उनीहरूले चिउरीको तेलले अखण्ड दीपदान गरे र महिना बित्यो। उग्रदेवको कृपाले पाप नासिएका ती दम्पति मरेर स्वर्ग गए। स्वर्गमुख भोगेर भारतवर्षमा श्रेष्ठ जन्म पाए। पूर्वजन्मको मणिग्रीव नै यस जन्मको वीरबाहुका पुत्र चित्रबाहु भएर विख्यात छन् र पूर्वजन्मेकी सुन्दरी पत्नी नै यस जन्ममा चन्द्रकला पटरानी भएकी छिन्। पतिव्रता नारी पतिको पुण्यको आधा भोग गर्छे। चिउरीको तेलको दीपदानकै फलले तिमीलाई यो निकृष्ट राज्य प्राप्त भयो। जो हो महिनाभरि अखण्ड दीपदान गर्छ उसको भाग्यको वर्णन गर्न साध्य छैन। भोक भोकै उपवास गरी व्रत गर्नेको त कुरै अपार छ। वाल्मीकिले भन्नुभयो, अगस्त्य मुनिले यसरी चित्रबाहुको राजाको पूर्वजन्मको वृत्तान्त सुनाएर सत्कार ग्रहण गरी अक्षय आशीर्वाद दिएर प्रस्थान गर्नुभयो। इति श्री वीरेन्द्र नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये दीपदान महात्म कथनम नामो चतुर्विंशो अध्याय। हरि हरि।